विक्रम सम्वत 2051 सालदेखि लगातार निर्वाचन जित्दै आएका नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलको संसदीय यात्रामा ब्रेक लागेको छ। रूपन्देही 2बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका पौडेललाई नाति उमेरका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सुलभ खरेलले नमिठो पराजय चखाएका हुन्। खरेलले 56,550 मत ल्याउँदा पौडेलले 12,861 मत कटाउन सकेनन्। तेस्रो स्थानमा काङ्ग्रेसका चुन्न प्रसाद शर्माले 9,392 मत प्राप्त गरेका छन्। अन्तिम नतिजापछि पौडेलले निर्वाचन परिणामलाई सहजतापूर्वक स्वीकार गर्दै लोकतान्त्रिक मूल्य र मान्यताको उच्च सम्मान गर्ने प्रतिक्रिया दिएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत उनले निर्वाचनमा विजयी भएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुलभ खरेललाई बधाईसहित सफल कार्यकालको शुभकामना दिएका छन्। पौडेल 2051 सालको निर्वाचनमा विजयी भई पहिलो पटक संसदीय यात्रामा प्रवेश गरेका थिए। त्यस यताका 2064 साल, 2070 साल, 2074 साल र 2079 सालमा भएका निर्वाचनमा उनले विजयी हासिल गरेका थिए। 2051 सालमा पाल्पाबाट चुनाव जितेका पौडेल त्यस यता रूपन्देहीलाई निर्वाचन क्षेत्र बनाउँदै आएका थिए। 5 पटक निर्वाचन जितेका पौडेलको छैटौं यात्रामा भने रास्वपाले संसदको ढोका बन्द गरिदिएको छ।